पुच्छर भएको रोटी हेर्ने भए मेरो भ्लगमा हेर्दा हुन्छ। आमा के
बढ्ने खालको मान्छे पो लाउने हो त अनि।
हो नि त, सब्सक्राइब नगर्नेको त कामै छैन नि।
कपडा लाएर के गर्नु?
भाउजू बुहारी यस्तो हुन्छ नि, रात परेपछि मात्रै आउँछन् काम गर्नुपर्छ भनेर। लाज हुन्छ नि त भिडियोमा दिन। आमा छोरी होस् या बुहारी राम्री भएर हिँड्यो भने नि भाँडा मस्काउन लगाइहाल्छ। नपानी नपेर्नु है, साडी लगाएर मेकअप गरेर आएर यस्तो छ जिन्दगी होइन साथीहरू।
त्यो साडी चाहिँ दुलो पारेर
हेलो एन्ड नमस्ते, welcome and welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै आरामै छौँ। भाले कराएर डिस्टर्ब गऱ्यो। आज चाहिँ हामी कहाँ जान आँटेको मम्मी?
पूजामा।
पूजामा, हाम्रो पुरानो गाउँमा पूजा छ। स्टे ट्युन साथीहरू। हेलो, हामी चाहिँ यहाँ ठुलो बाबाले कति घन्टा लाउनु भयो हामीलाई 3 घन्टा पर्खाएर अहिले लगिदिनु हुँदैछ है। ड्राइभर मान्छे खत्तम हो नि।
मैले मान्छेमा भेटेँ नि त।
ए अर्को मान्छे भेटेपछि हामीलाई छोडिदिनु।
Control.
अनि अब
तपाईँ अब युट्युबमा आउनुहुन्छ है त, युट्युबमा।
Control. Control.
हो, आन्टीले के भन्दैछ, हिजो रुने आन्टी आज चाहिँ हेर्नु यति खुसी भइराख्नु भएको छ आमाको दर्शन गरेर। यहाँ हेर्नु है, माथि आमाको दर्शन गर्न जाँदाखेरि कि जिउ दुख्यो अरे, ऊ धेरै हिँडेको, हामी अब नरोकिकन हिँड्नु पऱ्यो नि त। अनि छाती पोलो अरे, म सक्दिनँ भन्दै रुनु भएको। हामी चाहिँ फाइनल्ली पूजा घरमा आइपुग्यौँ होइन साथीहरू। यहाँ चाहिँ अति गर्मी छ होइन मम्मी, सबैजना बसिराख्नु भएको छ। यहाँ फेरि मेरो दिदी हेर्नु जुनगिरी हुनुहुन्छ नि, फेरि हामी दिदी बहिनी चाहिँ बिहे गरेपछि सुकेना कहिले लाग्दैन, यहाँ भलकमा देखाउँछु भनेर टेन्सन भइसक्यो अरे। ऊ दिदी भोला लभर हो नि त, दाँत चाहिँ कालो देखिन्छ भनेर टेन्सन भयो अरे। होइन मम्मी, छोरी होस् या बुहारी राम्री भएर हिँड्यो भने नि भाँडा मस्काउन लगाइहाल्छ।
होइन होला के हो?
त्यही भएर म अहिले भर्खर सेलरोटी बनाएर भाँडा मस्काएर अहिले यहाँ भ्लगमा हेर्नु ल, म पोस्ट गरिदिन्छु। यस्तो गर्मी छ, भ्लगमा आउँछु भनेर टेन्सन भयो अरे, उहाँ भागिसकेँ। हामी चाहिँ पुक्क पुक्क गाला भएको छोरीहरू चाहिँ मम्मी बिहे गरेपछि यस्तो घर किन देखाएको भन्नुहुन्छ होला होइन। म यस्तै घरबाट हुर्केको है, म यही घरबाट बिलोङ्स गर्छु, नो प्रब्लम, जसले जे भने पनि होइन मम्मी, आफू जे छ त्यही देखाउने हो।
यता भित्र चाहिँ पूजाको तयारी धमाधम चल्दैछ। हामी चाहिँ पाती चढाउनु पर्ने।
गाह्रो छ जिन्दगीमा, यतिको चाहिँ हुनुपर्छ है, यतिको
गाह्रो छ नि हौ, 12 बजेको तातो न तातो घाममा सेलरोटी पकाउँदै बस्नको लागि कम गाह्रो छ।
यस्तो हुन्छ रोटी त, अनि कहाँबाट आउने? ल हेर्नु ल, सुरुमा यसरी ट्राई गर्नु अरे, यस्तो हुन्छ रोटी।
पहिले मम्मीलाई चाहिँ रोटी पकाउन सिकाइदिनु न भन्दा होइन हात पोल्छ तेरो चोड चोड भन्नुहुन्थ्यो।
अनि
अहिले हेर्नु न यहाँ केही आए पो। मलाई त पुच्छर भएको रोटी मात्र बनाउन आउँछ है साथीहरू। पुच्छर भएको रोटी हेर्नु होला कस्तो हुन्छ भनेर है त।
मम्मी चाहिँ खतरा बनाउनु छ, छोरी चाहिँ यस्तो है प्रो हो नि। पुच्छर टुङ्गाउन जान्नु पर्यो नि हौ। पुच्छर भएको रोटी हेर्ने भए मेरो भ्लगमा हेर्दा हुन्छ। आमा के भएको मम्मी रोटी हेर्नु, प्रो हो नि त सेलरोटी बनाउनु त प्रो। गाह्रो छ हौ। यस्तो स्टाइलको रोटी हुन्छ है, पुरा फुलै फुल हुने, सेतो न सेतो। गाह्रो छ, गाह्रो छ। सेलरोटी बनाउने प्रो प्लेयर भयो अब हामी पनि। अब यस्तो अँध्यारोमा चाहिँ कसरी रोटी बनाउनु? पानी नपेर्नु है, साडी लगाएर मेकअप गरेर आएर यस्तो छ जिन्दगी होइन साथीहरू।
त्यो साडी चाहिँ दुलो पारेर
हामी फेरि काम गर्नु पनि पछि हटिँदैन, लाज शरम हामीलाई लाग्दैन फेरि, बुझ्यौ? यत्तिको हुनुपर्छ हो किन भन्नु मम्मी, सबैतिर भ्याउने गरी हो किन भन्नु है।
हो, जाने कुरा सबै गर्नु। साडी चाहिँ दुलो पारेर चाहिँ।
लु भयो भयो भयो।
घरबाट बिलोङ्स गर्छु है म, यस्तै घरबाट हुर्केर ठुलो घरमा भएको, एकैचोटि यत्रो घरमा हुर्केको होइन, होइन साथीहरू। यहाँ चाहिँ के हो भन्नुहुन्छ भने यहाँ चाहिँ ढुङ्गा मेसिन हो, ढुङ्गा पिल्ने मेसिन हो। घर चाहिँ यहाँ थियो, यो आँपको छेउमा थियो। अहिले हामी सरेर चोक गएको छौँ। यहाँ अहिले छिमेकीहरू कति बढ्नु भएको छ। यो घरमा हो पूजा चाहिँ, यो घरमा है साथीहरू। यहाँ ठुलो मम्मीहरूको घर। यहाँ मेरो राम्री आन्टी शीतलमा बस्नुभएको अरे। गाडीले हेर्नु यहाँ कति धुलो उडाएर लिएर आयो फेरि। अब यहाँ चाहिँ पाती चढाउने टिम हो, हामी सबैजना पाती चढाउने रेडी हुनुभएको छ।
भाइ गएर ढोकामा ठ्याक।
लु लगाइदिनु।
अडिँदैन क्या टिको नला भने मान्दिनँ।
लु भयो भयो भयो, पुग्यो, भयो भयो। वरिपरि यत्रै बनाइदिनु। दक्षिणा पनि त दिनु पर्यो नि त मम्मी।
ए हौ, यही गाउँको।
हात्ती मात्रै दिनु नि, 5-10 रुपियाँ त कहाँ लगाइन्छ त होइन। भलगमा देखिने भए कोही कोही भलगमा देखिन्छु भनेर टेन्सन लाग्छ अरे नि त। के भन्नु अरे होइन, ठुलो ठुलो दक्षिणा आउँछ, लाज हुन्छ नि त भिडियोमा दिन। आम्मामामा, ल ल ल, यतिको चाहिँ हुनुपर्छ।
मैले नतर्सानी सबैले त्यहाँ गरेर आएको छु है, मारिदिन्छु अहिले।
हो
क्यामेरा फोकस।
क्यामेरा फोकस गरौँ भने मात्रै दक्षिणा धेरै आउने अरे क्या। अरे सुटी फेरि भन्नु त, भ्लग नहेर्ने अरे होइन, आफ्नो भिडियो गऱ्यो भने मात्रै हेर्ने अरे। कि केही नखानु भएको मम्मीले।
सब्सक्राइब बढ्ने खालको मान्छे पो लाउने हो त अनि।
अन्त सब्सक्राइब नगर्नेको त कामै छैन नि।
बात तो सही है।
प्लेट खाने चाहिँ यहाँ नै हुने फेरि, थप्पी थप्पी लजाइ लजाइ खानुभएको, नयाँ बेहुली भएर लजाएको अरे ऊ। राम्ने। हेलो चुपा गरिदिनु लु, गरिदिनु छिटो लु। भाउजू बुहारी यस्तो हुन्छ नि, रात परेपछि मात्रै आउँछन् काम गर्नुपर्छ भनेर, खानु मात्रै जानेको छ। हेलो खै पिया, यहाँ चाहिँ मेरो भदैनी, यहाँ चाहिँ मेरो राम्री भाउजू, यहाँ चाहिँ भदै। हेलो भन्नु लु पिया। हेलो गर्छु लु।
Thank you for watching. आजको भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला है, अनि के कस्तो भ्लग ल्याउनु भनेर पनि मेन्सन सजेस्ट गर्नु होला है। Thank you for watching. यस्तै माया र सपोर्ट सधैँ गरिदिइराख्नु होला।